डाक्टर साहब, भुटानी आन्दोलनको अबको दिशा के होला? अब कता जाला यो?
यो त कता जाला होइन, अब हामीले मिलेर कता लान्छौँ त्यो हाम्रो हातमा हुन्छ। र के छ भन्दा हामीलाई सपोर्ट अन्तर्राष्ट्रिय, विशेष गरी नेपालले अन्तर्राष्ट्रिय कुन सपोर्ट दिन्छ त्योपट्टि यसले यसमा निर्भर गर्छ। र छोड्यो भने कता जान्छ भन्दा छोड्यो भने त भुटानले पेलेको पेलेको गर्छ, आन्दोलन यहीँ हराउँछ। तर मलाई विश्वास छ भुटानको भूमिले जति पनि यहाँ आएको मान्छेहरूलाई एक दुईजना छोरा जन्माएकै हुनुपर्छ जसले आफ्नो जाति विशेष गरी र आफ्नो राष्ट्रलाई उनीहरूले भुल्ने
तर यो बितेको 25 वर्षमा त भुटानको तपाईँहरूले सोचे अनुसारले आन्दोलन अगाडि बढेन नि।
त्यो नबढे, बढेन, मैले सोचेको बढेन। त्यो चाहिँ के छ भन्दा हाम्रै धेरै गल्तीहरू छ। किन भन्दाखेरि आज तपाईँ गएर क्याम्पमा हेर्नु जानुभयो, तपाईँ देख्नु भएको कुरा हो। हाम्रो बिचरा मसिना मसिना सबै रिफ्युजीका दाजुभाइहरू सब नेता जस्तो उनीहरूले बात गर्छन्, तर उनीहरूको त्यो बातमा त्यो गहकाइ छैन, सत्यता छैन र खालि देखावटी यस्ता प्रकारको सुडो भन्छ नि, बनावटी हामीले धेरै गरेको हुनाले हामीले यो डेफिनेटली हामीले यो आन्दोलनलाई हामी सेटब्याक गऱ्यौँ क्या, पछाडि सार्यौँ। तर के छ भन्दाखेरि फर इक्जाम्पल मान्छेले प्रश्न गर्छन्, डाक्टर त्यति बेला कहाँ थियो भनेर। र म यहीँ थिएँ, म प्रत्येकको नाटकहरू हेरिरहेको थिएँ, प्रत्येक गरेको हेरिरहेको थिएँ। मलाई सुरुदेखि विश्वास थियो यस्तो खालको नाटक लङ टर्ममा चल्दैन। र नाटक त शेष भयो, साथसाथमा आन्दोलन पनि एकदम मरणतालमा पुग्यो। त्यो बहुत दुःखको कुरा हो।
अन्तर्राष्ट्रिय समुदायले सहयोग गरेन भन्ने गुनासो हो तपाईँहरूको?
मेरो एकदम गुनासो हो। किन गुनासो भनेर तपाईँ सोध्नुहुन्छ भने आज हाम्रो छेउमा बसेको युएनएचसिआरले, युएनएचसिआर कुनै हालतमा मेरो दुश्मन होइन, मेरो जाति दुश्मन होइन, रगत दुश्मन केही पनि होइन। उहाँहरूको जुन कर्तव्य छ, जुन गर्दै लगेको छ, त्यसमा मलाई बहुत दुःख लागेको छ। हामी थर्ड कन्ट्री रिसेटलमेन्टदेखि नै उहाँले धेरै प्रयत्न गर्नुभएको छ कि नेपालको सरकारलाई उनीहरूले मुखले राम्रो बोले तापनि उनीहरूले हेपेको म के देख्छु भन्दाखेरि यो नेपालीहरू भुटानका नेपाली भए, यिनीहरूको यहाँ जाति मिल्छ, संस्कृति मिल्छ, यहाँ छोड्दाखेरि यहीँ नै बिलाउँछन् भन्ने कुरा जुन उनीहरूले कल्पना गरेको छ, तर हाम्रो त्यो कल्पनासँग हामी मिल्दैन। किनभने हाम्रो अंशबन्ड छुट्टै जहाँ गएको छ, हामी हाम्रो अंशबन्डकै हामीले त्यसको माया गर्ने हो र त्यो हाम्रो अंशबन्डको हामी स्याहार गर्ने हो। त्यही अंशबन्डको गरेकोमा हामी इज्जत गरेर बस्ने हाम्रो छ। र भुटान कसैको पेय होइन। आज डुक्पा जातिले भन्छन् होला, यो हाम्रो देश हो भन्छ, त्यो उनीहरूको ठुलो गलत हो। उनीहरू यो त इतिहासले भनेको छ। त्यो इतिहासले भुटानको चौथो राजाले मान्यता दिएको छ। उनीहरू 7औँ शताब्दीकोमा टिबेटबाट आएका हुन्। उनीहरू त माइग्रेन्ट्स, उनीहरू माथि कोही खानु नपाएर, कोही दुःख पाएर माइग्रेट गरेको हो। जब उनीहरू त्यो एकदम जङ्गली प्रकारले, अहिले भन्छ थियोक्रेटिक सिस्टम, जङ्गली प्रकार राष्ट्र टिबेटमा जस्तो चलाउँथ्यो त्यही प्रकारले भुटान चलिरहेको थियो। 60को कति भन्दा 60को सुरु सुरुसम्म त्यही प्रकार चलिरहेको थियो। त्यति बेला उनीहरू त्यहाँको एकदम सरकार त भए, तर एकदम जबरजस्त सरकार भएको टाइममा पनि जति हाम्रा मान्छेहरू यहाँबाट नेपालबाट गए, उनीहरूले उनीहरूको एउटा के छ भन्दा कासो भन्छ नि, उनीहरूको ताम्रपत्र लिएर, त्यसलाई एडिक्ट भन्छ अङ्ग्रेजीमा, त्यो लिएर गएको हुनाले हामी अफिसियली इमिग्रेन्ट हो, हामी कानुनी तौरले भुटानमा गएको हो। र उनीहरू माथिबाट आउँदाखेरि त्यति बेला भुटानमा त्यो माथिबाट हाम्रा टिबेटियनहरू अहिले आएर डुक्पा भएका छन्। उनीहरू आउँदाखेरि त्यति बेला इतिहासले के भनेको छ भन्दाखेरि इन्डियनहरूले जस्तै सिन्धु राजा सङ्गलदीपको नातिपुना जाने पुनः गरेको, सिन्धु राजा बुमथाङले गरेको, यी राजा लुते भएको हुनाले र यिनीहरूको डुक्पाहरूको रगतमै जबरजस्ती एकदम ब्रुट प्रकारको भएको हुनाले जबरजस्ती पछि बसेको बेला बसे यिनीहरू र उनीहरू कुनै प्रकारको यी राजासँग उनीहरू ताम्रपत्र लिएनन्। त्यस कारणले म भन्छु, एकदम कडा प्रकार भन्छु, उनीहरू माइग्रेन्ट्स हो। उनीहरूकै जबरजस्ती।
आजको दिनमा अब भुटानी आन्दोलनलाई जीवित बनाउने तपाईँहरूसँग के योजना छ?
यसलाई जीवित राख्नुको लागि मैले नेपाल सरकार सहयोग लिनुपर्छ, नेपाल सरकार सहयोग दिनुपर्छ।
अन्तर्राष्ट्रिय समुदायले एउटा जस्तो टाइरेन्ट भन्ने सबै जानी जानिकन अब उनीहरूले के छ भने हामीलाई सहयोग दिनु पर्यो। सहयोग भन्दाखेरि एकदम जताभावी सहयोग होइन, तर हाम्रो अन्तर्राष्ट्रियको नियमअनुसार हामीले मानव अधिकार पाउनु कि नपाउने, हाम्रो फन्डामेन्टल राइटको उनीहरूले कदर गर्ने नगर्ने, यदि उनीहरूले विश्वको फन्डामेन्टल राइटको कदर गर्छ र मानवको मान्यता दिन्छ भने हामी त्यही मागेको छौँ, हामी अन्य केही मागेको छैनौँ। हाम्रो फन्डामेन्टल राइटमा के पर्छ भन्दाखेरि हामी भुटानको नागरिक हौँ, त्यो नागरिकताको हामी पाएर भुटानको नागरिक जस्तो बस्नु पाउँछ, पाउनुपर्छ, त्यसमा उनीहरूले सहयोग दिनुपर्छ।
त्यसमा पुनर्वास भएको भुटानीहरूले केही सहयोग गर्न सक्छन् र उनीहरूको सहभागिता के आशा गर्नुहुन्छ?
होइन, पुनर्वास हुनेले उनीहरूले के गर्छन्, पुनर्वास भएर उनीहरू पनि बाध्यताको तालमा उनीहरू गएका छन्, रहर त गरे, त्यो रहर चाहिँ बाध्यतासँग गएका छन्। र उनीहरूले पनि अहिलेसम्म देश भुलेको कतिले भुलेका छैनन् जस्तो मलाई लागेको मात्रै होइन, मलाई कन्फर्म भएर चाहिँ उनीहरू काम गरिरहेका छन्। र उनीहरू पनि एउटा भुटानै जानु नपाए तापनि, अमेरिकन नागरिकता भए तापनि उनीहरूले यो अत्याचारको विषयमा अत्याचार परेको जनताको लागि कुनै देशका कुनै नागरिकले बोल्ने अधिकार छ। र उनीहरू अमेरिकन नागरिक भए पनि भुटानको जो दुःख परेको छ, भुटानको जो माटोको पुत्रहरूलाई जुन प्रकारको अत्याचार भएको छ उनीहरूको बोल्ने अधिकार छ। र यहाँ बसेका जो भुटान जान्छु भन्ने भुटानी नागरिकलाई उनीहरूले पक्का पनि विदेशीको, उनीहरूले उहाँको नागरिकता लिए तापनि यी भुटानीलाई फर्काउनुपर्छ भन्ने उनीहरूको अधिकार छ। उनीहरूले बोल्नु पाउँछ, पाउनुपर्छ र उनीहरूले त्यो प्रकारले सहयोग उनीहरूलाई हामी जरुर दिनु सक्छ सायद।